टपरी चाहिँ मेरो बुढीले लाएको हो। यो चाहिँ मेरो यो टपरी चाहिँ टक्क लाएर मेरो बुढीले काट्नु त नखाँदिनु भयो। यहाँ मासतिर पाइन्छ
के देखाउनु त? यहाँ ऐसेलु खानालाई रोकेको। यहाँ चाहिँ ए बुढाले मेरो लागि टिप्दिन गख भन्नै रहेको थिएँ। हेर साथी चिनेको हेर त यसले, साथी चिनेको हेर त यसले।
के छ मेरो दिदी?
अघि भर्खर भनेको थियो।
त्यो भाइ त गीत बन्द गर है। मासु देखाएको भन्नु होला फेरि होइन नि फेरि है, त्यस्तो मासु सासु देखाएको होइन है मैले तपाईँहरूलाई, प्लिज है। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि आज चाहिँ हामी अब जाँदैछौँ दिदीको घरमा है। जस दिदीलाई दिदी घरमा पूजा छ, अनि दिदी बोलाउनु भएको छ, अनि दिदीलाई भेट्नको लागि चाहिँ हामी आएर गएको छैनौँ नि त। अनि दिदी घर चाहिँ ऊ त्यो पारी डाँडामा, त्यहाँ जान पर्ने हुन्छ दिदीलाई भेट्नलाई। अनि त्यसमाथि चाहिँ अनि यहाँ मेरो बुढीले अघि यहाँ सालको पात लाएको थियो। खै बुढी, अघि तिम्रो टपेर लगाएको होइन?
सुन्यौ,
खै
राखिसक्यो त्यहाँ बनाएर।
म गोरु चराउन जान्छु है अब, अनि म आएको तिमीहरू जाने है।
ल ल ल। अनि टक्क यो टपरी चाहिँ मेरो बुढीले लाएको हो। यो चाहिँ मेरो यो टपरी चाहिँ टक्क लाएर मेरो बुढीले लाएको चाहिँ बनाएर चाहिँ के छ सानो हुन जुठो गर्नु हुन। के छ के छ के छ भन त? अनि त्यहाँबाट गाइज, अनि हामी चाहिँ खानासाना खाएर बसेको है। अनि आज अहिले चाहिँ दिदी घरमा गएर चाहिँ फर्किनु पर्ने हुन्छ, फेरि घरै फर्किनु पर्ने हुन्छ। अनि आजको वेदर चाहिँ यस्तो कुल, कस्तो बवाल चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी छ आजको वेदर चाहिँ। अनि टक्क लाएर चाहिँ यहाँ के भयो सानो खाले खाले यहाँ टक्क दुईवटा यता नि यता नि यता नि यता नि दुईवटा कुकुर छ घरमा चाहिँ। हेर्नु आँपहरू फलेर हेर्न कस्तो लभली देखेको है, आँप टक्क लाएर चाहिँ त्यही हो। ल फ्याम हेर्दै गर्नु है। अनि अब अहिले एकछिन भेट्छु ल म तपाईँहरूसँग। अनि अब चाहिँ दिदी घर निस्किन लागेको, दिदीलाई हामीले भनेको छैनौँ, 2 बजिसकेको छ। अनि हेर्नु न गाइज यार, लुगा लगाइ भ्याएपछि अहिले भर्खर जालीमा हेरेको ठ्याक्कै हेर्नु न सबै ब्ल्याक ब्ल्याक स्काई ब्ल्याक स्काई क्या। अब यो जे
चप्पलै मिल्न मिल्न
जुत्ता कलर पनि ब्राउन ब्राउन छ यार। खास के हो यो भन त बुढी? बुढी खास यो कुरो के हो?
हजुर माया
खास माया भन्दा नि खास के भन्दा नि अब हुन्छ नि, अब नानीको लुगा र मेरो लुगा कलर प्रायः सबै सेम सेम छ क्या, डिट्टु छ। अनि छोरी तिमीलाई लान्नौँ हामी कट्टी
म चाहिँ अब अघि पछि गर्नलाई है।
लान्नौँ, तिमीलाई लान्नौँ।
मैले त कति गाली गर्ने
अनि हामी चाहिँ अब निस्किन लागेको। आमा एउटा टालो देऊ न।
ऊ त्यसो हेर
अनि डाँगा भएको सब लगाइरहनु। उता उता हाल्छ नि जुन चाहिँ
हुन्छ हुन्छ उयोले हुन्छ। अहिले स्कुलमा पुस्न पर्छ गाइस, लास्ट ओभरै फोर्छ बुढी। ल जाऊँ ल गाइस, अब चाहिँ हामी अहिले नै अब निस्किनु। आमा गयो ल, चापी हाल्यो बुढी। चापी
ऊ त्यो यहाँनिरभित्र
ल, अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। ल बाई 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 छोरी।
ढाक्या कहाँ भनेर
ल
चक्लेट दियो त हुन्छ, पापा ल्याइदिने तिमीलाई।
ल ल ल
ल
बाई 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 मेरो छोरा भले ल, सुभद्रा छ है मेरो छोरा भले ल, राम्रोसँग अब है एकछिन
ल बाई बाई आमा। ल आमा ल बाई बाई। ल अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ। जान्न गयो नि,
आइज यहाँ
ल जाउँ आज।
है छोरी, म टोइलेट जान्छु है, सु गर्न जान्छु, सु गर्न जान्छु।
तिमी जान्छौ?
ल हिँड जाऊँ, ल हिँड, ल हिँड, ल मम्मीलाई लुगा फेर्छु म छिटो।
ल छिटो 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 जाऊ ल, छिटो लुगा फेरि छिटो जाऊ, जाऊँ ल।
ल माथि लानु
लुगा फेरि यस्तो फोहोर त लान्न हामी, लुगा फेरेर आउँछौ छिटो।
लुगा फेर्छु मामु भन,
ल म लुगा ल्याएर ल बुइ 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 बुइ
यहीँ बस्छु है,
ल ल छिटो है छिटो है ल, नानीको लुगा फेरिदिनु आमा, छिटो जानु।
के गरेर आयो सुभाष?
यहीँ छु है।
भाउजू त्यहाँ छिटो लुगा फेरिदिनु छिटो, लुगा छिटो लुगा फेरिदिनु ल, नयाँ लान आइदिनु है। अब ल के गर्ने, बच्चालाई गाइज अब हुन्छ नि छोडेर जान नि अब गाह्रो हुने क्या, रोइहाल्ने बिचरा। अनि अब के गर्ने, रोए पनि जान मिल्दैन नि त, गाह्रो छ नि त। अनि त्यही हो फ्याम। अनि हामी चाहिँ अब दिदी घर निस्किन लागेको। दिदी घरमा आज कुल पूजा छ, I mean Diwali छ दिदीको घरमा चाहिँ।
ल ल ल, केही भएन केही भएन। हामी चाहिँ अब निस्किन पर्ने हुन्छ यहाँबाट। बाबा चाहिँ गाउँतिर हुनुहुन्छ मेलामा, मेला जानुभएको छ बाबा चाहिँ। अनि अब फेरि यहाँदेखि दिदीलाई पनि भेट्न गएन नि त फेरि। ए पहिला साधन नहुँदा चाहिँ भेट्न आउने, साधन भएर फेरि भेट्न आएन भाइभरि। बाई बाई आमा, बाई बाई। थक्ला बुढी थक्दा गाइस त तर त्यहाँ पनि यहाँ थक्ला चाहिँ कस्तो के भयो के हो अहिले त्यहाँ लास्टै भइसकेको छ। ल हेर्दै गर्नु ल, अहिले भेट्छु।
सो गाइज अब चाहिँ हामी जान लागेको दिदीको घरमा। यहाँ बाबुले स्कुल निकाल्दै हुनुहुन्छ अनि यहाँ म छु। मैले चाहिँ लुगा लिएर आएकै थिएन, यो र यो कालो पाइप मात्रै हो। अनि यी लाउने हिँड्ने गरेछु। अस्ति बजारमा एउटा सर्ट किनेको थियो, किनेर ल्याएको लास्टै ठुलो भएर फेरि त्यो सारिदिउँ। अनि मम्मीले अर्को लुगा ल्याइदिएको। अनि कस्तो
बुढी यहाँ उझेको तपाईँ
चढौँ, अफ गरिदिउँ ल। अब कस्तो ल, राम्रोसँग चलाउनु है। यता हेर्नु, ढोगर्नु भयो, ढोगाउनु भयो त गर न एकचोटि, म यहाँ एकचोटि गर न यसमा।
ओके ओके ल। ए
गाइज अहिले चाहिँ हामी यहाँ रोकिरहेछौँ। उता हाम्रो गाउँ चाहिँ उता पारी हो भने चाहिँ हामी अहिले यता आइसकेछौँ। अनि किन रोकेको भन्नुभयो होला। अहिले चाहिँ हामी यसरी यहाँ कति राम्रो वेदर। हामी किन रोकेको भनेपछि चाहिँ, किन रोकेको भनेपछि हामीले यहाँ ऐसेलु खानालाई रोकेको। यहाँ चाहिँ ए बुढाले मेरो लागि टिप्दिन गह भन्नै रहेको थिएँ।
आइज न।
ओए ओए हेर साथी चिनेको हेर त यसले, साथी चिनेको हेर त यसले।
कति बजी खाना पायो ऐसेलु? अस्ति सुन्दा बहिनीले दिएन हामीलाई ऐसेलु खानालाई।
होइन होइन निकाल भन्ने थियो, अनि त्यो अप्ठ्यारो ठाउँमा पऱ्यो त्यही भएर। बाटो हेर्नु, बाटो मिठो कति वर्षपछि खाएँ। होइन मैले अस्ति घरमा नै खाएको थिएँ, कति धेरै रहेछ है यहाँ त। ल्याउ न
पक्क परेको नआउँछ कति नि
ल्याउ न ल्याउ ल्याउ न देऊ।
यहाँ। ए बुट्टो भनेको ऊ त बुट्टो ए यहीँ रहेछ।
त्यो पाके छैन।
पाकेको छैन, कुन्ना पाकेको सहीको सब माछा टिपेर खाइबसेको छ यार।
अह छिटो कस्तो धुलो धुलो जस्तो है।
यो त हल्का फोहोर फोहोर रहेछ है, किरा रहेछ।
कति मुख हाल्छ चाहिँ भन्छ। त्यही हो गाइज, अब एकछिनमा भेट्छौँ है त हामी। उता भित्र कति धेरै रहेछ बेबी हेर त। ए यसमा ए यहाँ ए अब त्यो झारीमा कसरी जाने?
यता नि
अच्छा ऊ भित्रै, म त आउँदिनँ। बेबी आउँ क्या अहिले बाघ बेला फेरि।
तपाईँलाई टिपेर खाइदिन्छ बुढी यहाँको त। अनि
कस्तो दामी। बुढाले मेरो लागि एक मुठी लिएर आउनुहुन्छ। देखि कस्तो त लाग्यो।
मेरो लागि टिप्न सकेन, त्यसलाई टिप्नु कि
फर्स्ट फर्स्टमा मात्रै के माया छ यहाँ भन्ने त। आज बिहान बाबुले मामाको अगाडि डाइरेक्ट खायो नि मेरो। हिजो छैन। त्यही गाई तपाईँ एकछिनमा भेट्छ। उत्तम दाइले आफू मात्रै खाँदै हुनुहुन्छ।
कसै मैले टिप्न सकेन बुढी यार, म टिप्नु टिपेर
फर्स्ट बाइट मलाई दिन्छ कि भनेको छैन मात्रै। ए यति छ अब।
बुझेन बुझेन। अलिकति नजिक यहाँ उता रहेछ।
यो खान मिल्छ? यो खा जुस छ त खान मिल्छ? ए टिप न यो ए यहाँ आउट। ए यो टिप्दैन हो त्यो, उ त्यो टिप्देऊ न। ओइ ओइ बिस्तारै। आइसेलुको बटमा यहाँ टिप्दै हुनुहुन्छ। छिल्यो त्यही साइड साइडमा है ऊ, त्यसको उतापट्टि हेर न ऊ त्यही गर्ने आँखा देख्दैन मेरो बुढाले, टेन्सन छ मलाई। ऊ उता हेर नि झुप्प है ऊ। त्यही हो गाइज, अब एकछिनमा भेट्छौँ। Bye bye, see you later, bye.
भएन ल
अब कस्तो बाघ कराए जस्तो गरेर जान्छु छिटो।
खराब
हिँड्दा गाइज ऐसेलो। कुन अमिलो कुन गुलियो रहेछ। ऊ बाघ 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 ख्याल गर्नु हुनु यो जाम घरमा बाघ जस्तो फेरि बाघ हुन्छ। Bye bye. यो मान्छेसँग झगडा गरेको मलाई ऐसेलोको बोटमा लिएर फकायो। मसँग झगडा पर्ने कि टिकटक लाइभ कि फेस युट्युब, अनि भिडियो बनाएपछि त मसँग म बोल्नै पर्यो, त्यही भएर हो कि होइन भन्नु ल।
धेरै बढी साल भाग बच्चा छ बोल्नु चलाउँछ बस्ला बहिनी।
त्यही हो गाइज, अब मैले त्यही हो गाइज, म यहाँ बसेर अब यहाँ समात्नु पर्ने हुन्छ। ए यो ट्रेन गइसक्यो कि, यो ट्रेन गइसक्यो, यो ट्रेन गइसक्यो बेबी। बित्यो कस्तो। ए म त गइदिन्छु घर। यतिको ग्याप राखेर यहाँ समातेर पछाडि यसरी देख्नुभयो, यस्तै समातेर त्यही हो गाइज, अब एकछिनमा भेटौँ ल, बाई बाई। ए फुचिया देखाउनु पऱ्यो है, हेलो भनेर यस्तो लुगा सुकाउँदो रहेछ बिचरा। हाई गरिदेऊ नगरेको छुच्ची हो बिचरा, ल छुच्ची राम्रो देख्यो है। पैसा छैन किन फर्काउनु भएको? ए
के हो आमा, काफल हो?
हो हजुर 150 भने हो।
कसरी हो नि?
ऐसेलु छैन, ऐसेलु र काफल एउटै हो।
खै नि हेरौँ। तर काफल त नखाएको भयो। यहाँ मासतिर पाइन्छ?
के हो देखाउनु त? तपाईँसँग खुल्ला छ?
छ त्यहाँ हेर्नु
मसँग छैन पैसा त, अनलाइनमा मात्रै। ऐसेलु पनि राख्नुपर्छ नि।
सबै एउटै हो।
हजुर
खै चाहौँ न।
मानो यो 5 रुपियाँ छ सानो, यो 5 दिनु नि त 60 रुपियाँ
त्यो कति हो? खै भन्छ त्यो सानो लिएर जाउँ कि है? के लाने?
के रहेछ के हुन्न, त्यो भित्र गेडा फाल्ने हो
होइन खाने हो।
खाने हो।
म।
भयो भयो राख्नु नगर्नु।
हजुर thank you aunty. यी काफल ऐसेलु पनि राख्नुपर्छ नि आन्टी।
ओइ साल त किन्न थियो होला, उता जानै गएको।
150 भन्नुभएको छैन हजुरले? ल भयो राख्नु 50 रुपियाँ है।
बाई बाई गरिदिनु न त, बाई बाई गरिदिनु। काफल गेडी कुटुक्क कपाल गेडी रिसाएको फेरि फकाइहालिदिनु मैले। काफल किनेर फकाइहाल्यो मेरो बुढाले, मलाई फकाइहाल्यो होइन त
हो गुल्ले खान्छ खाइले खान्छ लो काफल।
दिँदिन। त्यही हो गाइज, अब एकछिनमा भेट्छौँ, bye bye, see you. So guys अहिले चाहिँ ल साथीहरू, अहिले चाहिँ म यहाँ काफल खाँदै जाँदैछु स्कुटरमा बसेर, बुढाले चलाउँदैछ। मिठो हुँदो रहेछ,
यो वन काफल हो नि त अनि यो काँडावाला होइन यो त्यो रुखको।
कुनै फेरि कस्तो गुलियो छ, कुनै अमिलो छ, मिठो छ। तर गेडा नै खान मिल्छ भनेको त मेरो दाँतले चपाउन मिलेको छैन, त्यही भएर खाएन। अनि यहाँ बाबुले पनि खाँदै स्कुटर चलाउँदै गर्नुभएको।
ए
हामी फेरि बिस्तारै चलायो भने साथीहरू फेरि स्कुटर चलाउँदाखेरि पनि कस्तो खाँदै चलाएको भन्नुहुन्छ होला।
बुढी बुढी मकै बारी दरम दम
हजुर हरियो काँक्रा करेम करेम काँक्रा छैन कहाँ गरिदिनु।
काफल ल्याउनु बुढी खानु।
काफल दिएको गाई देखेन यो
कस्तो दुःख है।
एकदम। यो नि काफल हो ए त न चिलाउने
चिलाउने त्यो काप्रो यो चिलाउने
बिस्तारै हिँड बुढो भिराउने।
के वर्ष ऐसाले पनि खाइयो, काफ पनि खाइयो क्या है।
योले मुख निलो हुन्छ, यसले मुख निलो निलो हुन्छ।
खै हेर्नुपर्छ अब खै राधा त हुन्छ बाह्र
त्यही हो गाइस, त्यही हो, यस्तो राम्रो छ। अब हामी जाँदैछौँ, यहाँ काफल यहाँ राखेको छु, यस्तो गर्ने यस्तो गर्ने। बाई बाई गाइस। अहिले चाहिँ हामी दिदी घर छेउमा आइसक्यौँ। अनि पछि माथि पार्किङ गर्न आएको थियो, पछि नभएर चाहिँ दिदी बाबु तल जानुभएको त यस्तो स्कुटर लगाएर। अनि म यहाँ हिँड्दैछु ऐसेलु हातमा बोकेर यसरी। कति धेरै थियो, मैले कति धेरै खाइसकेँ। अब दिदीहरूलाई चाहिँ नभनिकन आएको, मम्मीले फोन गरेर भनिदिनु भएको भए त त्यो थाहा नै भएन। अब यदि भनिदिनु भएन भने चाहिँ मम्मीहरूलाई चाहिँ सरप्राइज हो। बाबुले चाहिँ स्कुटर यहाँ राख्नुभयो। अनि अब चाहिँ हामी दिदीको घरतर्फ लाग्छौँ। कहाँबाट जाने हो?
किन आएको?
ल आइज भन्छ, यहीँबाट जाने होइन र? ल टु बी कन्टिन्यू। ल
सो आज अहिले चाहिँ अब हामी टक्क दिदी घरले जान छौँ। बुढी खाँदैन कस्तो मिठो हेर है।
ल
मिठो है। खै यस्तो बवाल छ यो होइन, पुरै छोडिदिनुहोस् यहाँ। मलाई चाहिँ ओभर मिठो लागेको छ। मैले धेरै पछि खाएको क्या यो कसम खाएको छैन मैले, आफ्नो रमजान पछि खाएको मैले चाहिँ ल अनि दिदी घरमै छ होला यहाँ चाहिँ पूजा नि त, अनि सबैजना घरमै हुन्छ, खाइन भन्ने कुरा केही हुँदैन नि त, अनि त्यही भएर नि हो। यहाँ चाहिँ अब पूजा है
ए रोक रोक तँलाई रोक, पर्साबाट जा घर, पर्साबाट जा कि घर।
कहाँबाट?
ए बाबु
नमस्ते मम्मी।
अहिले नमस्ते गर्ने नि, कर्सेबाट जान्छ यताबाट कर्सेबाट, यहाँबाट गएर उता बाहिरबाट घर है।
कहाँ यहाँबाट? यस्तो हुन्छ क्या तपाईँहरू, के हुन्छ भने हामीले हेर्न हुन्न के, आफ्नो कुलको देउता आफूले मात्रै हेर्नु, अरूले हेर्नुहुन्न। के भन्छ हामी यताबाट झझ पऱ्यो के गर्ने अब यहाँ त छिर्दैन क्या बुढी यार, पछाडि नफर्क बुढी। गाई गर्ने हामी चाहिँ आइसक्यौँ दिदी घरमा चाहिँ। भान्जी आएको छ, भान्जी बाल दिनु भयो त भान्जीलाई हामीले
मलाई थाहा आउँछ भनेर,
के अरे
मलाई थाहा आउँछ भनेर अघि भर्खर भनेको थियो।
के छ मेरो दिदी? त्यो भान्जी त गीत बन्द गर छिटो, कपडा हान्छ, भिडियो कपडा हान्छ। अहिले चाहिँ टक्क दिदीहरू आइसकेको छौँ ल। अब दिदीले खाना के के सिकेको, के के बनायो, अब त्यो सबै खाना पर्छ। आएकै त्यही खाना लाग्यो, अब के गर्ने, कपडा खाँदा गयो जिउ जस्तो भयो।
ए काफल त ल्याइदो रहेछ, लु ठुलो भान्जीलाई राखेको लु बसाइ।
को ठुलो भन्छ
त्यो काफल हिजो बजार गएको काफल पाएन पाएन पहरा म दिन्छु लु।
सबैले खाने हो, हामीले खाएनौँ, हामीले खाएनौँ। अह आएछ नि अहिले चाहिँ दिदी घरमा आएको। दिदी घरमा आउने बित्तिकै फेरि हाम्रो त्यो हुन्छ नि स्वागत नै फेरि खतरा हुन्छ बुढी, हो क्या बुढी भन त। हेर्न सक्नुहुन्छ यहीँ सादेको भट्ट, सादेको अचार, चना,
धेरै हुन्छ होला,
दबाउने छोड्दै
धेरै हुन्छ।
ए गिलास पनि खाँदैन
टक्क लाएर चाहिँ बियरले नि त अब एउटा
त्यो। ए फेरि म त जे पनि बोलिदिन्छ।
गाइज है। ल पहिला चढाउ चढाउ चढाउ, सबै कुरा चढाऊ अनि खाम ल गाइज। ल है, अब खाना पर्ने चाहिँ पहिला सुरुमा भयो भयो धेरै नफाल, धेरै भयो क्या बुढी। ल सुरुमा सादेको भट्ट कस्तो लाग्यो भन्न तिमी चट्ट।
के भयो भनेर
म खानु चाहिँ छैन ल।
के खान्छ त?
फुटी छन्दैन
रोटी छैन, स्प्राइट छ खाने है।
लिएर आउने।
पर्दैन।
यसमा ओ टक्क पिरो छ
त्यही भन्न खोजेँ।
बट दामी हुन्छ क्या। मासु तिमी खान खान्न यो खान्न भन न।
दबाउनु न दबाउनु न, म त खान्न।
हँ नानी खान आलु म अलि धेरै हुन्छ ल धेरै हुन्छ, ठिक धेरै हुन्छ।
यस्तो खानु मन लाग्यो।
ओइ
ठिक छ, मेरो साटोमा हानिस्, राम्रै गरेछस्। नहाने
तिमीहरू मिलेर मलाई कुट्या हो होइन? त सब दामी हुन्छ।
रोटी त मैले राम्रो हालेको थिएँ, रोटी त मैले राम्रो हालेको थिएँ,
को म
रोटी त मैले राम्रो हालेको थिएँ।
मेरो यसो त भन्छ नि फर्स्ट फर्स्टमा।
अब आएकै अब दिदीहरूलाई,
यो चलाएन नि त
अब आएकै अब दिदीहरूमा यस्तो खाना जस्तो भएको, खासै खाना लागि त आएको होइन हामी।
खाना आएको।
खाना लागि आएको भन्दा नि हामी त पाहुनु हो क्या आज यसो घरमा। पाहुनु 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 ओए
पाउन कतिपल्ट पाइ होइन, तैँले पाउन हुन्छस्?
तिनीहरूलाई पाहुनु हो म।
रोटी लिनु पर्छ मान्छेलाई।
पल्ट पल्ट आज तेरो घरमा केही भएर बोलाइस् भने
सानो बहिनी, सानो बहिनी, सानो
पाहुनु हो सो गाइस, अनि हामी चाहिँ दिदी घरमा आएको। दिदीले अब खासै त्यस्तो खानेकुरा केही पनि दिएन।
खसी काट्दैछु मैले, खसी।
अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ अब यो खरबुजा के अरे मेरो दिदी अझै पनि खाना दियो बिचराले, एक थाल चिउरा खाना दियो, अचार।
कस्तो छ कि त केही पनि दिएन अरे, केही पनि दिएन अरे।
ल अनि टक्क लगाएर चाहिँ यहाँ खरबुजा चाहिँ यसरी। हेलो my God. अनि अब चाहिँ हामीले चाहिँ नाटक नगर, धेरै धेरै चल स्वर नगर।
मुनि पनि के निकाल्यो त त्यहाँ माथि भइहाल्छ सानो लडबाट
सानो भन्छ सानो मान्छे के खाने हो?
यो त यहाँ हाल एउटा,
यो खाने हो कि यो खाने फेन्टा खाने हो?
यो एउटा हाल्यो न, ल्याउ न एउटा,
खाने। ए मैले
एउटा दिएर कि एउटा एउटामा
त्यही ल्याउ न, त्यही ल्याउ।
फ्याल्नु पर्छ सानो बहिनी।
ल गुलियो चाहिँ आयो।
बिरयानी हुन्छ, स्प्राइटै खानुहुन्न है।
जुस खानलाई।
सत्तायो सत्ता हेर म सन्चो भने नि त्यो ढाड
ए दिदी अब म त्यो आज म त सातो पानी चाहिन्छ। त्यो लड्सेट ल्याएको फेरि म आउँदैछु।
अघि आइज साटो
ल हान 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 हान।
आइज। ए यस्तो गर्ने कपाल
सत्तायो मेरो दिदी, सत्तायो सत्तायो। पम्पास ए तेरो के नाम के अरे?
भन्दिनँ।
मानकुमारी होइन? ए हो के थियो?
यस्ता पागल
गाइज मैले दिदीलाई तर्साइदिएको, दिदी 7 टका मलाई खेदेको अरे भर्खरै। गाइज अनि अब चाहिँ हामी अब यहाँ दिदी घरबाट निस्किन लागेको है। अनि टक्क दिदीले चाहिँ यहाँ झोलाभरि सामान हालिदिनु भएको छ। दिदीले चाहिँ यहाँ यो सामान, आमा यो सामान कसरी बोकेर लाने होला, टेन्सन छ यहाँ। हँ फेरि के गर्नु लाग्यो?
कति नै उसले बोकेको जस्तो।
कसले बोक्छ त ल? नयाँ नयाँ घडी चलपल हान्दै फेरि हेर्ने यस्तो रे के यस्तो रे। ल अनि हामी चाहिँ अब निस्किन लागेको यहाँबाट दिदी घरबाट है।
मर्यो धोती
दिदी प्लास्टिक अलिक ठुलो छैन, ए टक्क उमाल आउनु पऱ्यो डिकीमा हालेर।
ओए कति डह्रो होला यसले त च्यातिहाल्यो।
अनि दिदीले चाहिँ फेरि अब सिँगै यो जिउ चाहिँ लिएर जाउँ भने फेरि मलाई फेरि त्यो लानको लागि गाह्रो हुन्छ र फेरि दिदीले चाहिँ खै यसो यसो छोरी अलिकति देखायो त ल देखाउनु पऱ्यो फेरि यो त देखा हुन्न हुन्न लाग्दैन न। त्यही पाएँ भने अब चाहिँ यहाँबाट निस्किन लाग्यो। खास दिदीले बस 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 भन्दैथ्यो, तर के गर्ने अब।
भन्नुभएको थियो,
ए भन्थेन भन्थेन दिदीले बस भनेर भन त, त्यसले भनेन क्या बस बस भनेर त्यहाँ।
सुनिनँ मैले।
छ्या मैले यति होइन भन्नाले बस त भन्थ्यो होला भन्न त, तर फेरि हामी बस्दैन, फेरि बस्दैनौँ, फेरि हामी समस्या त्यहाँ छ कि फेरि होइन।
तिमीहरू को हो र यहाँ बस्छ? खाना त बनायो भने बस्दैन आउँछ भनिसक्यो अघि को बसाउँछ?
त्यही हो ल, अब चाहिँ निस्किन्छौँ। Thank you so much दिदी for
बस भन्ने चलन छैन।
समात्नु
thank you so much दिदी for your lovely gift and कुखुरा गिफ्ट एन्ड कुखुरा है। ल अनि ल कता स्कुल पढ्न जान लाग्यो हो, क्याम्पस पढ्न जान लाग्यो हो, ल इच्छा हो। ल जस धन्यवाद दिदी। अब जे भयो भने दिदीले अब होइन भाइहरूलाई अब भाइ बहिनीलाई माया गर्नुहुन्छ, त्यही नै ठुलो कुरो हो। हुन त हाम्रै माया गर्छौँ गर्न त,
माया गरिहाल्छ न, धन्दै माया गरिसकेको थियो।
किन
त्यति बेला लटरी भेट्न पायो भए तर्साएको।
के गर्ने त्यत्तिको चाहियो गाई भन्नु त हो कि चाहिएको छैन? त्यो नभइकन मान्दै मान्दैन त अनि यसलाई म त्यसलाई तर्साउनै पर्छ यसलाई खालि मैले यसलाई
सकेन फुट्यो यो बोतल कति दिनमा फुटेछ नि।
के।
यो बोतल खै
ल गाइस अब निस्किन्छौँ हामी यहाँबाट होइन।
किन होला झोला पनि सानो भयो कि
अर्को छैन दिदी झोला भयो त डिकीमा हाल्ने हुन्छ ल्याउ।
यहीँ छु भन्दैन त, अनि म देख्दिनँ त। यहाँ छ त डल्लै राख्ने हुन्छ ल।
ए ल फेरि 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 अलिक द्यास त गर्छ ल ल फेरि ले ल त्यस्तो द्यास चाहिँ गरिदिएको यसरी म के भने फेरि यसलाई ल फेरि नपिटे फेरि कति पिटेको फेरि।
दिएको चाहिँ होइन होला। ढाड खुसी
ल ल दिदी बाई बाई। ओ दिदी टिका लगाइ, टिका लगाउनु पायो भने त ओदन टिको छैन, लगाइदियो त ओदन टिको। अब निस्किन पर्छ गाइस हामी यहाँबाट होइन, किनकि फेरि घर अलिकति टाढै छ नि त, टाढै छ, स्कुटरमा 20 मिनट लाग्छ, टाढै छ।
ओदन टिका लाउनु पर्छ भनेर
ए यो त अब चाहिन्छ किनकि योहरू भनेको त।
ल अब अर्कोचोटि
ल ल बाई बाई।
बाबु लिएर आइज, बाबु लिएर आइज।
बधै लिएर आउँछु।
अर्कोचोटि चाहियो बाबु, अर्कोचोटि बाबु चाहियो भने तिमीहरू मात्रै आउने सधैँ।
के अरे हो के गर्ने अब? अब सबैको डिमान्ड बाबु चाहियो। बुढी चाबी, ए चाबी है ल।
10 महिनापछि आउँछु।
त नि ल हामी चाहिँ अब निस्किन पर्ने हुन्छ यहाँबाट चाहिँ।
दसैँमा टिका लाउन पोखरा आउनु मलाई।
दिदी गयो है, बाई बाई।
यसपालि दसैँमा टिका लाउन पोखरै आउनु मलाई।
ए मिल्दैन, ल ल ल बाई बाई। ल बाई भान्जी। ल गयो कहाँ?
गोर्खा
खै खै बहिनी खै त हो। ल निनी, ल मम्मी, ल दिदी, ल सबैजना गयौँ हामी है। हस् ल ल गयौँ है त, ल बाई बाई। ल ल हजुर।
तिमी म
होइन होइन निनी, म जानै पर्छ फेरि घरमा पनि उता बामै जाम भएको उता काठमाडौँ होइन। हजुर होइन होइन बस्न त हुन्थ्यो, के गर्ने अब फेरि भोलि फर्किनुपर्छ फेरि आज।
अनि भोलि नगरेको नि सकिन्छ।
होइन होइन फेरि घरमा मामै जाम भन्छ उता काठमाडौँबाट अनि भेट्नै पाएन। अनि
चाडबाड बेला आएको मान्छे बसौँ भन्दा
होइन होइन ठिक छ, आमाले के भयो र यहीँ हो न, पछि पछि आमाले के भयो र। ल म जान्छु है त। ल ल ल राम्रोसँग दिवाली मनाउनु ल, बाई बाई। भान्जी विपना बाई बाई। ल त्यो फ्याम भने अब चाहिँ हामी निस्किन पर्ने हुन्छ है, जान पर्ने हुन्छ किनकि
ऊ साथीहरू।
कता यार भेडा त हाम्रो यता पनि भेडा पाउँदो रहेछ त यार, मलाई थाहा छैन यार। ल अब चाहिँ हामी जान्छौँ गाइस है। अब सिधै बाटोतिर मिल्यो भयो भने नयाँ घरतिर गएर भेट्छु एकचोटि। यस्तो हेर्नु भेडाहरू यार, तर खास भेडा त चिसो ठाउँ मात्र हुने हो, तर यहाँ कसरी भेडा भयो त नि यार। हो है हजुर।
म नचिने।
ए पम्फाको भाइ
ए बल्ल चिने।
कान्छा हो म।
कान्छी चाहिँ हुनुहुन्छ झन् लाग्छ नदेखेर हिँड्नु लाग्छ।
हजुर कान्छा, हजुर हजुर हस् हुन्छ गयो है।
अनि बस्नु भएको हुन्थ्यो नि त।
होइन बस्ने भनेको अब त्यस्तो छ के गर्ने है। हस् हुन्छ ल बस्नु है। ल जान्छौँ हामी।
सो गाइज अहिले चाहिँ हामी घरमा आइसक्यौँ। बाटोतिर खासै भिडियो गर्न चाहिँ पाएनौँ, अनि त्यही भएर चाहिँ घरमा आइसकेर यहाँ हिँड्दैछौँ। बाबु उहाँ तल पुगिसक्नु भयो। अनि मलाई तिमी के भ्लगर बन्छ त भिडियो बनाउन नसक्ने भन्दै कराउनु भएको थियो। अनि अहिले चाहिँ घरमा आइसक्यौँ। अनि मेरो हातमा यहाँ कोसेली, यो झोलाभित्र के छ हजुरलाई थाहा छ होला, बोकेर हिँड्दैछु। अनि किट्टोहरू कराइराख। आयो लास्टै थको लाग्यो, यो हात धार पाटेर हेर। अनि मम्मीलाई झर चाहिँ कोसेली दिनु पर्यो, के भन्नुहुँदैछ। हेलो बुवा, बुवा त बिचरा बिहान जानुभएदेखि बल्ल आउनु भएको। आउँछस् आउँछस् मकरो पुऱ्याउनु भएको मम्मी यहाँ मकरो पुऱ्याउनु भएर
थोकै लाग्यो म
अघि त्यहाँ बसिरहनु भयो।
छोरीले कसरी पठाउनु भयो हजुरलाई?
त्यत्रो बारी भएर आउने
ए हजुरलाई छोरीले कसले पठाएको हेर्नु न मम्मी, कसैले हेर्नु न।
भर्खर आमाभित्र बसेर भयो। आमा त्यसको आमाको उलाउनलाई भाइ भनेको छ त्यसको टाउको यो त अचम्मै भयो भने अचम्म।
के होला ल भन, के बात भन्नु ल।
To be continue.
So guys, good morning, this is next day. अनि टक्क सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। अनि जे होस् म चाहिँ भर्खरै उठेको, अनि भर्खर उठेर बसेको, अनि यसो बसेर उठेर हेर्दा त रक्सी पार्न सिकिरहेको रहेछ। आमामा ल। अनि बिहान के अरे मम्मी
हामीलाई कसले पारेर दिन्छ त? हामीलाई कसले पारिदिन्छ नसिके?
है, टक्क लाएर चाहिँ रक्सी पारेर चाहिँ अब मेरो बुढीले अब नजाने काम बाँकी के छ, अब केही छैन।
ल
अब रक्सी पार्न सिकेपछि त भनेपछि त यति भएपछि त मलाई नि भयो। अब मलाई बुढी रक्सी खान मन लाग्यो भने पारेर खुलाउने भयो
ननानी के गर्छ त?
होइन त आमा? ल अनि त्यही हो गाइस, किट्टो
सासु मम्मीले रक्सी पारेर
ल गइरहेको छ। अनि त्यही हो, म चाहिँ भर्खरै उठेको है। यस्तो झ्याउ लाग्छ, मुख पनि धोएन है, मुख धुनु पऱ्यो है। घरमा यस्तो एकदम चाँडै उठ्ने बानी लाग्यो गाइस यार। ए 7:30 बजे, ए 6:30 बजे उठ्नुपर्छ घरमा त, 6:30 बजे 7 बजे, किनकि घरमा यस्तो बानी राख नि त चाँडै उठ्ने, त्यही नै हो। बाबा कहाँ जानुपर्छ त्यहाँ? अहिले चाहिँ घाँसहरू हाल्नु चाहिँ हेर्नु न, मकै बारी दरम दरम भनेको अब हाम्रो यहाँ मकैको टुसै फलेको छैन, मकै नै फलेको छैन। अनि स्वामी तर यो रुख त कति ठुलो भयो बुवा है, त्यसलाई बन्न दिन पाएको भए कस्तो हुन्छ होला। बाबालाई चाहिँ बिहान बिहान टक्क घाँस काट्नु भइसक्यो रहेछ। अनि त्यही नै हो गाइस। मलाई चाहिँ खुर्पा हेर्नु, यो काँचपात हरि भएछ बुवा है। हेर्नु अब यो काँचपातको सबै अब बाबा तमाखु खानुहुन्छ बनाएर, तमाखु सबै। अब यो अलि ठुल्ठुलो रुख हुन्छ अनि यो पाक्छ, तपाईँलाई थाहा छैन गाइस, यो पाक्छ फेरि काँचपात यो पाकेर अनि कुटेर फेरि यसलाई खुदोहरू हालेर मोलेर अनि खाने हो बाबाले यो तमाखु। हामी हुक्का खान्छौँ, बाबाले काँचपातको खानुहुन्छ। अनि ल घाँस ल्याएको छु है मैले, घाँस ल्याएको छु, ल घाँस ल्याएको छु मैले। अनि हामीले चाहिँ अब यहाँ खाना बसाउन, खाना बनाउन लागेको है। चरापारामा चाहिँ हाम्रो यो बोकाको मासु हो, प्रसाद हो। मेरो बुढी यहाँ छ अनि यतातिर पनि छ यस्तो है, टक्क लाएर। अनि के छ बुढी खबर? टक्क बुढीलाई, तर बुढीलाई चाहिँ मैले पनि काममा हेल्प गर्दैछु गाइस, किनकि बुढीले यहाँ यो गरिरहेको छ, मैले यहाँ यसरी गरिरहेको छु, काम गरिरहेको छु बुढाबुढी मिलेर, हो कि सानो भन्नु त? म चाहिँ पकाउनु दिएको बुढालाई भएन भयो हाल गाइस, बुढी फकायो गाइस, के गर्ने, काम गर्नै पऱ्यो है, बुढीलाई हेल्प गर्नु पऱ्यो नि त, बुढी एक्लै छ नि त। अनि बाबा मम्मी बाहिर हुनुहुन्छ, मम्मी रक्सी बाटै हुनुहुन्छ, त्यही नै होला, टाइम हेर्दै गर्नु। सो गाइस अनि अहिले चाहिँ टक्क लाएर चाहिँ हामी चाहिँ अब यत्तिको गफ, मम्मी रक्सी झिकेको हो,
आउँदैन भने
ए बोलाएको थियो। अनि टक्क नानीले चाहिँ भाँडा मात्रै छ यहाँ चडापारामा चाहिँ, यसरी चडापारा भाँडा मात्रै छ। हेलो बुवा, के छ?
हेलो।
अनि त्यहाँबाट खै आमा रक्सी खै आमा, है आमा रक्सी झिकिसकेको छ आउने है। आहा है,
त्यस्तो असर हुन्छ बाबु, असर हुन्छ के असर हुन्छ, असर हुन्छ तिमीलाई।
ए कति कडा रक्सी यार, कसम। यहाँ हान्यो कञ्चरमा, यहाँ कञ्चरमा लगाएँ। अनि म चाहिँ मामाहरू जानु लाग्यो ल। अब
बाबु त्यो मासु चलाउनु त एकचोटि भित्र गएर।
मासु चलाउने चाहिँ मासु चलाउनै पर्यो गाइस है। मासु देखाउनु होला फेरि होइन नि फेरि है, त्यस्तो मासु सासु देखाएको होइन है मैले तपाईँहरूलाई, प्लिज है, तपाईँहरूले त्यस्तो नबुझिदिनु होला, मैले मासु देखाएको होइन है गाइस, मासु देखाएको, मैले मासु देखाएको होइन है, मासु देखाएको होइन भन्दैछु, अनि मैले मासु देखाएको होइन है।
मैले मासु देखाएको होइन, तपाईँहरूलाई मासु देखाउनु नै छैन, मैले मासु देखाउँदा पनि देखाउँदिनँ, मैले तपाईँहरूलाई मासु देखाउँदिनँ है गाइज, मासु देखाउँदिनँ। ल बाई बाई।
सो गाइज अहिले चाहिँ म भर्खर चाहिँ नुहाएर बसेको, अब मुख धुन लगाएको हो। अनि बुवा नि अब ह्यान्डसम हुँदै हुनुहुन्छ, त्यहाँ दारी फाल्दै हुनुहुन्छ। अनि बाबु चाहिँ मामा घर जानुभयो। अब मासु पाकेपछि फेरि आज पनि फेरि भोज आएको दिनदेखि अहिलेसम्म भोज खाएको खाइ खाएको खाइ खाएको खाइ छ। हामीले चाहिँ यो गाउँको भोज त सितिमिति हामीले छुटाउँदैनौँ कहिले पनि, छुटाउन पनि हुँदैन।
भोलि नि भोज छैन, नजाऊ बजार नजाऊ आज, नजाऊ बजार, भोलि भोज खाएर जाने हो भोलि।
मैले अघि भनेको भन्नु न, भन्नु न।
गाडी आएको नि
यहाँ बुवाले दारी फाल्दै हुनुहुन्छ।
दारी कि जुङ्गा हो? खै यता हेर खै।
म खै
ए जुङ्गै आएर छ खै त खै। खै न खै।
फालिदिनु पर्यो बुवा, फालिदिनु पर्यो।
यतापट्टि
हुन न, सधैँ काट्दा पर्छ फेरि।
एकपट्टि मात्रै काटिदिन्छु कि। ल भयो, ल ठिक छ ल।
यहाँ खास बाबाले दारी फाल्दै बस्नुभएको थियो, अनि मम्मीले नि मेरो नि जुङ्गा आहा भन्ने भन्नुभएको, अनि बुवाले त्यहाँ फालिदिन्छु भनेर भन्नुभयो। अब खास हामी भोज जान लागेको चाहिँ अस्ति बाबु आएर जन्ती जानुभएको दाइकोमा चाहिँ भोज जान लागेको, किनभने हाम्रो जुठो परेर चाहिँ हामीले फेरि भोज खान पाएको थिएनौँ। त्यही भएर चाहिँ आज बोलाउनु भयो, अनि त्यही भएर हामी चाहिँ आज जान लागेको हो भोज खान। त्यही भएर नुहाइधुवाइ गर्दैछौँ। अनि हाम्रो यहाँ मासु त देखाउनै पर्यो, उत्तम दाइले पनि देखाउनु भएको। यो चाहिँ पानी सुक्दै हुँदैछ, अनि यो चाहिँ पानी सुक्न पानी आएको कि यसको धेरै नै, त्यही भएर पानी सुकाउन लगाइरहेको छु। अनि कता कता कहाँ हो घर? त्यसै अर्का घरमा आउन पाइन्छ?
पलाकोस् हवस् ल
अर्का घर किन आएको? बा हातमा केही हालेर पठाइदिनु त। ए
के आन के अरे
खै हात देखाउनु भयो कि किन?
300 रुपियाँ पला माइलीको पला छोडेर दिने रे।
त त्यही हो गाइज, अब एकछिनमा भेट्छु, बाई बाई।
के हो रामा लुगा धुने रे?
पर्ने पनि भइसक्यो आज
पर्दैन भन, लुगा धुने भन।
पर्दैन। अब एउटा चाहिँ म साबुन लाउँछु कति हो
सरफमा भिजा हुन्थेन आमा।
सोरा भेन क्या, साबुन छ, साबुन खर्च गर्नु पऱ्यो नि,
साबुन सर सकिन लागेको
सोरा मात्रै खर्चेर ध्यान हुन्छ।
म त ल खास आमाको लुगा धुनु लाग्थ्यो गाइज, अब आमाले पर्दैन भने अब ठिकै छ होइन। अब यो
उत्तम दाइले जे कुरा पनि किन भिडियो गर्ने कि होइन, त्यो त बानी नै भइसक्यो।
तेरो खप्पर भन् फ्याउरी के रे दाइहरूसँग बढी बोल्छस्?
भन्नु के होला मात्रै भन्नु। ए अन्डा
ल त्यही हो फ्याम। अनि टक्क अब चाहिँ त्यो नोकरहरूमा पानी हालिदिनु, आफै हाल आफै हाल।
पानी हालिदिनु न, नोकर भरेको छैन अब आफूले भन्नु।
सक्दिनँ भाइ, म सक्दिनँ गाई। तपाईँको दिदीहरूलाई सम्झाउनु, तपाईँको दिदीलाई म खालि झगडा मात्रै गर्छ, बिहानदेखि उठेर करा करा मात्र कराउने कराउने मात्रै भइरहेछ होइन। त्यही हो फ्याम ल। अनि अब चाहिँ हुन्छ नि भिडियो चाहिँ अब मैले त्यही अब व्यवस्था गर्नुपर्ने हुन्छ होइन। हामी अब गाउँतिर भोजमा जानुपर्ने छ। अनि भिडियो अब के हो कस्तो हो तपाईँहरूलाई सबै त भनि नै हाल्छ भन्न चाहिँ। गाउँतिर भोजमा पनि जानुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ भिडियो मैले अब यतै एन्डिङ हानिदिन्छु। ल यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाई च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला।
पानी त बाबु मासुको नुन चाख्नु, मासुको नुन चाख्नु,
मासु नुन चाख्दा म गइहाल्छु नि फेरि, मासु नुन चाख्दा फेरि होइन गाइस, गइहाल्छु नि गाइस होइन र।
कस्तो गइहाल्छ नि।
प्याज पाकेको छैन, प्याजै पाकेको छैन त्यसै। मासुको नुन चाहिँ म अहिले एकछिनमा चाख्छु ल गाइस। अहिले राम्रो प्याजको पात पाकेको छैन भयो। ल त्यही नै हो फ्याम है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। यदि पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला। त्यही हो, thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छ। मस्त धन्यवाद, tata, bye bye, love you all.